नमस्ते सम्पूर्णमा, म Prem Kumar Ain new info YouTube channel मार्फत अर्को भिडियो सामग्री लिएर उपस्थित भएको छु। कृपया यहाँहरू यस भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला र यस भिडियोलाई लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला। र यदि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने बेल आइकनमा दबाई सब्सक्राइब पनि गरिदिनु होला, जसले गर्दा आगामी दिनमा आउने नयाँ भिडियोहरू यहाँहरूले सजिलैसँग नोटिफिकेसन मार्फत प्राप्त गर्न सक्नुहुनेछ। हस्त लागौँ आजको विषयतर्फ। आजको विषय रहेको छ नेपाल लाइफ I insurance जीवन बीमा योजना। नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले जारी गरेको बीमा योजनाहरूमध्ये अत्यन्तै लोकप्रिय र सर्वाधिक रूपमा रुचाइएको जीवन बीमा योजना नेपाल लाइफ I insurance जीवन बीमा योजना हो। यो योजना म्यादी जीवन बीमा योजना हो, जुन मुनाफामा सरिक नहुने योजना हो। यो अत्यन्तै न्यून लगानीमा, न्यून बीमा शुल्कमा अधिकतम बीमाङ्क रकम बराबरको बीमा हुने योजना हो। अब लागौँ नेपाल लाइफ I insurance जीवन बीमा योजनाको मुख्य मुख्य विशेषताहरूतर्फ। यस योजनाको नाम नेपाल लाइफ I insurance जीवन बीमा योजना हो। बीमा योजनाको प्रकार म्यादी जीवन बीमा योजना, मुनाफामा सरिक नहुने बीमा योजना हो। मुनाफामा सरिक नहुने भन्ने कुराले यहाँहरूलाई दुविधामा परेको हुन सक्छ। मुनाफामा सरिक नहुने भनेको बीमा गरे बापत बोनस प्राप्त नहुने बीमा योजना हो। जस्तो तपाईहरूले अन्य सावधि, आजीवन तथा धन फिर्तावाला बीमा योजना अन्तर्गत बीमा गर्दा बीमा अवधि समाप्त पश्चात बीमाङ्क रकम र त्यसले आर्जेको बोनस रकम प्राप्त गर्न सक्नुहुनेछ भने यस योजना अन्तर्गत बोनस रकम प्राप्त हुँदैन, जसलाई मुनाफामा सरिक नहुने योजना हो भनेर भनिन्छ। अब प्रवेश उमेर 18 वर्षदेखि 60 वर्षसम्मको व्यक्तिले यस योजना खरिद गर्न सक्दछन् वा बीमा गर्न सक्दछन्। बीमा अवधि न्यूनतम 5 वर्षदेखि अधिकतम 25 वर्षसम्मको समय अवधि राखेर यस योजना अन्तर्गत बीमा गर्न सकिन्छ। बीमा समाप्ति अधिकतम उमेर 65 वर्ष रहेको छ। बीमा शुल्क भुक्तानी तरिका। यहाँहरूले यस योजना अन्तर्गत बीमा गर्दा वार्षिक रूपमा पनि किस्ता बुझाउने गरी बीमा गर्दा हुन्छ, अर्धवार्षिक रूपमा, त्रैमासिक रूपमा, मासिक रूपमा र एकल वा एकमुष्ट रूपमा भुक्तानी गरेर पनि यहाँहरूले बीमा गर्न सक्नुहुनेछ। यसमा न्यूनतम बीमाको रकम 1 लाखदेखि अधिकतम 1 करोडसम्मको बीमा गर्न सकिने व्यवस्था रहेको छ। यो त रह्यो नेपाल लाइफ I insurance जीवन बीमा योजनाको विशेषताहरू। अब लागौँ यस योजनामा समावेश भएका सुविधाहरू। यस अन्तर्गत बीमा शुल्क तिर्ने तरिका वा बीमा शुल्क बुझाउने तरिकाको आधारमा बीमा शुल्कमा थप रकम वा छुटको पनि व्यवस्था रहेको छ। र यसमा यदि तपाईँले नेपाल लाइफ I insurance जीवन बीमा योजनामा बीमा गरेको खण्डमा वार्षिक रूपमा बुझाउने गरी गर्दा बीमा शुल्कको 1% छुट प्राप्त गर्न सक्नुहुनेछ। जस्तै यो भनेको के हो भने तपाईँले वार्षिक 5000 रुपियाँ बुझाउने गरी यस योजना अन्तर्गत बीमा गरेको खण्डमा 5000को 1% भनेको 50 रुपियाँ तपाईँले छुट रकम प्राप्त गर्न सक्नुहुनेछ। अब अर्धवार्षिक रूपमा यहाँले बीमा शुल्क बुझाउने गरी बीमा गर्दा यसमा कुनै पनि छुट रकम तथा थप रकम लाग्ने छैन। अब त्रैमासिक रूपमा बीमा शुल्क बुझाउने गरी यहाँले यस योजना अन्तर्गत बीमा गरेको बखतमा बीमा शुल्कको 3% थप रकम लाग्नेछ। मासिक रूपमा बीमा शुल्क बुझाउने गरी बीमा गर्दा यस योजना अन्तर्गत तपाईँको बीमा शुल्कको 6% थप रकम लाग्नेछ। यो रह्यो बीमा शुल्क भुक्तानी गर्ने तरिकाको आधारमा छुट तथा थप रकम। अब जाउँ बीमाङ्कको आधारमा छुट रकम। नेपाल लाइफ I insurance जीवन बीमा योजना अन्तर्गत तपाईले बीमाङ्क रकम रु 25 लाखसम्मको बीमा गरेको अवस्थामा कुनै पनि छुट प्रदान हुँदैन भने तपाईको 25 लाख भन्दा बढीको बीमाङ्क रकमको बीमा गरेको अवस्थामा तपाईले बीमा शुल्कको 1% छुट प्राप्त गर्न सक्नुहुनेछ। यो रह्यो बीमा शुल्क तिर्ने तरिका र बीमाङ्कको आधारमा छुट तथा थप रकमको विषयमा चर्चा गर्यौं। अब जाउँ समर्पण तथा कर्जा सुविधा। यस योजना अन्तर्गत वार्षिक 3 किस्ता भुक्तानी गरेर 3 वर्ष पूर्ण रूपमा समाप्त भइसकेपछि तपाईले यस योजना अन्तर्गत समर्पण प्राप्त गर्न सक्नुहुनेछ वा तपाईले यदि बीमालेख बन्द गर्न चाहेको खण्डमा 3 किस्ता बुझाएर 3 वर्ष कम्प्लिट भइसकेपछि मात्रै यहाँले समर्पण गर्न सक्नुहुनेछ वा बीमालेख बन्द गर्न सक्नुहुनेछ, जसलाई समर्पण भनेर भनिन्छ। अब यस योजना अन्तर्गत बीमालेख कर्जा वा ऋणको सुविधा प्राप्त गर्न सकिँदैन वा यस योजना अन्तर्गत ऋणको सुविधा भने रहेको छैन। यो योजना मुनाफामा सरिक नहुने भएकोले वा बोनस प्राप्त नहुने योजना भएको कारणले यस योजना अन्तर्गत बीमालेख ऋण प्राप्त हुँदैन। अब जाउँ दुर्घटना मृत्युलाभ सुविधा, जसलाई एडिबी पनि भनिन्छ, एक्सिडेन्टल डेथ बेनिफिट। यो तपाईले बीमालेख खरिद गर्दा यदि चाहेको बखतमा तपाईले थप रकम बुझाएर लिन सक्नुहुनेछ। यो ऐच्छिक सुविधा हो। यो न्यूनतम बीमाङ्क रकम बराबर वा अधिकतम 1 करोडसम्मको यस सुविधा लिन सकिने व्यवस्था रहेको छ। अब जाउँ बीमा शुल्क मोहलत अवधितर्फ। मोहलत अवधि भनेको के हो त यहाँलाई जिज्ञासा लागेको हुन सक्छ। मोहलत अवधि भनेको यदि तपाईले यस बीमा योजना अन्तर्गत बीमा गरेको खण्डमा बीमा शुल्क भुक्तानी गर्नुपर्ने मितिमा यहाँले बीमा शुल्क भुक्तानी गर्न नसकेको खण्डमा तपाईलाई कम्पनीले बढीमा 30 दिनको समय सीमा दिएको हुन्छ, जसलाई मोहलत अवधि भनेर भनिन्छ। यसमा तपाईको वार्षिक रूपमा, अर्धवार्षिक र त्रैमासिक रूपमा बीमा शुल्क भुक्तानी गर्ने गरी बीमा गरेको खण्डमा कम्पनीले 30 दिनको समय थप समय दिएको हुन्छ वा मोहलत अवधि दिएको हुन्छ भने मासिक रूपमा बीमा शुल्क बुझाउने गरी बीमा गरेको खण्डमा 15 दिनको मात्रै मोहलत अवधि दिएको हुन्छ। यदि मोहलत अवधिभित्र बीमा शुल्क भुक्तानी नगरेको अवस्थामा बीमालेख स्वतः व्यतीत हुनेछ वा बीमालेख स्वतः रूपमा निष्क्रिय हुनेछ, जसले गर्दा तपाईको जोखिम वहन हुँदैन। बीमा गर्नुको मुख्य उद्देश्य भनेको नै व्यक्तिको जीवनमा आइपर्न सक्ने सम्भावित आर्थिक सङ्कटहरूको हस्तान्तरण गर्नु हो। त्यसैले बीमा गरेपछि यदि तपाईले पनि बीमा गर्नुभएको छ भने बीमा शुल्क भुक्तानी मितिमा नै बीमा शुल्क भुक्तानी गर्न जरुरी हुन्छ र यदि त्यस मितिमा नसकेको अवस्थामा तपाईले त्यस कम्पनीले प्रदान गरेको मोहलत अवधिभित्र भुक्तानी गर्नुपर्दछ। अब जाउँ भुक्तानी पाउने अवस्था। अब कुन कुन अवस्थामा कुन तरिकाले भुक्तानी पाउन सकिन्छ त भन्ने विषयमा चर्चा गरौँ। सुरुमा रहेको छ पूर्ण अवधि भुक्तानी वा म्याच्युरिटी बेनिफिट। यस योजना अन्तर्गत बीमा गरेपछि बीमा अवधि समाप्तसम्म व्यक्ति जीवित रहेको अवस्थामा भुक्तानी गरेको बीमा शुल्क रकम, जुन अतिरिक्त शुल्क भनेको एडिबी वा एक्सिडेन्टल डेथ बेनिफिट बापत लागेको थप शुल्क भन्दा बाहेक बुझाएको बीमा शुल्क रकम मात्र प्राप्त हुन्छ। जस्तै उदाहरण, तपाईले यस योजना अन्तर्गत बीमा गर्नुभयो र 5 वर्षको लागि 10 लाखको वार्षिक रूपमा 5000 रुपियाँ बीमा शुल्क बुझाउने गरी बीमा गर्नुभयो। 5 वर्ष सकेपछि तपाईले प्राप्त गर्ने रकम भनेको र 5 वर्ष सके पश्चात वा तपाईको बीमा अवधि सक्दासम्म तपाई जीवित रहेको अवस्थामा तपाईले प्राप्त गर्ने रकम भनेको 5 वर्षभरि बुझाउनु भएको वार्षिक 5,000 दरले 25,000 हुन जान्छ। त्यस 25,000मा तपाईले यदि एटिभी बापत बुझाउनु भएको थप शुल्क छ भने त्यो थप शुल्क घटाएर त्यस 25,000 रकम मात्रै प्राप्त गर्न सक्नुहुनेछ। अब मृत्यु दाबी भुक्तानीको विषयमा चर्चा गरौँ। यदि यस योजना अन्तर्गत बीमा गरे पश्चात बीमा अवधि 1 वर्ष पुरा नहुँदै बिमितको दुर्घटना भन्दा बाहेक अन्य कारणबाट वा कालगतिको कारणले व्यक्तिको घटना घटेको खण्डमा बीमा शुल्क रकम मात्रै प्राप्त हुनेछ। वा भनौँ, बीमा गरे पश्चात बीमा गरेको 1 वर्ष अवधिभित्र बिमितको दुर्घटना भन्दा बाहेक अन्य कारणबाट वा प्राकृतिक कारणबाट मृत्यु भएको खण्डमा बिमितको वा निजको इच्छाएको व्यक्तिले वा हकवालाले बिमितले बुझाएको बीमा शुल्क रकम मात्रै प्राप्त गर्दछ। भने बीमा गरेको 1 वर्षको अवधिभित्र बिमितको दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा बीमाङ्क रकम प्राप्त हुन्छ। भने अब बीमा गरेको 1 वर्ष पश्चात बिमितको दुर्घटना भन्दा बाहेक अन्य कारण वा प्राकृतिक कारणबाट मृत्यु भएको खण्डमा बिमितले तोकेको बीमाङ्क रकम हकवालालाई प्राप्त हुन्छ। भने अब दुर्घटनाबाट बीमा गरेको 1 वर्षपछि दुर्घटनाको कारणबाट बिमितको मृत्यु भएको खण्डमा यदि दुर्घटना मृत्यु लाभ सुविधा लिएको बखतमा बीमाङ्क रकम र बीमाङ्क रकम बराबरको थप रकम प्राप्त निजको हकवाला तथा इच्छाको व्यक्तिलाई हुन्छ। यस विषयमा तपाईलाई दुविधा भएको हुन सक्छ। सावधिक, आजीवन र धन फिर्ता योजनाहरूमा बीमा गर्दा बीमा चालु भए लगत्तै यदि व्यक्तिको प्राकृतिक रूपमा मृत्यु भएको खण्डमा बीमाङ्क रकम र त्यस बीमाङ्क रकमले त्यतिन्जेलसम्म आर्जेको बोनस प्राप्त हुन्छ भने बीमा सुचारू हुने बित्तिकै दुर्घटनाको कारणबाट निजको मृत्यु भएको खण्डमा बीमाङ्क रकम र थप बीमाङ्क रकम बराबरको बीमा रकम र त्यस बीमाङ्क रकमले आर्जेको बोनस रकम प्राप्त हुन्छ। भने यस योजनामा ती अन्य बीमा योजनाहरूमा जस्तै गरी भुक्तानी भने हुँदैन। यसमा 1 वर्षको समय सीमा रहेको छ। यहाँलाई म संक्षिप्तमा फेरि पनि बुझाउने कोसिस गर्दछु। यस I insurance जीवन बीमा योजनामा कुनै पनि व्यक्तिले वार्षिक रूपमा 5,000 बुझाउने गरी 5 वर्षको लागि बीमा गरेको छ र त्यस व्यक्ति यदि त्यस 5 वर्ष अवधिसम्म जीवित रहेको अवस्थामा 5 वर्ष सके पश्चात बुझाएको रकम जुन एटिभी सुविधाभन्दा बाहेकको बुझाएको बीमा शुल्क रकम मात्रै प्राप्त हुन्छ। अब जाउँ, त्यस व्यक्तिले मानौ 5 वर्षको लागि 5,000 रुपियाँ बुझाएर बीमा गरेको छ, तर त्यस व्यक्तिको बीमा गरेको 1 वर्षभित्रै प्राकृतिक कारणबाट वा प्राकृतिक तरिकाले मृत्यु भयो भने त्यस व्यक्तिले बुझाएको बीमा शुल्क मात्रै प्राप्त हुनेछ। अब 1 वर्षपछि त्यस व्यक्तिको प्राकृतिक ढङ्गबाट मृत्यु भएको अवस्थामा बीमाङ्क रकम आफ्नो हकवालालाई प्राप्त हुनेछ। र अब बीमा गरेको 1 वर्षभित्र दुर्घटनाको कारणबाट निजको मृत्यु भएको खण्डमा हकवालाले बीमाङ्क रकम मात्र प्राप्त गर्दछ भने अब 1 वर्षपछि दुर्घटनाको कारणबाट मृत्यु भएको खण्डमा बीमाङ्क रकम प्लस थप बीमाङ्क रकम भनेको डबल रकम अधिकतम 1 करोडसम्म प्राप्त गर्न सक्नेछ। हस्त, यतिन्जेलसम्म नेपाल लाइफ I insurance जीवन बीमा योजनाको विषयमा चर्चा भयो। आजको यस भिडियो मार्फत यस I insurance जीवन बीमा योजनाको विषयमा केही जानकारी प्राप्त गर्नुभयो होला भन्ने मलाई लागेको छ र यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै नै कमेन्ट पनि गरिदिनु होला, जसले गर्दा आगामी दिनमा नयाँ भिडियोहरू बनाउनका लागि प्रोत्साहन मिल्नेछ भन्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।